जनआवाज टिभीमा प्रसारित कार्यक्रम मनोसंवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रामकुमार पौडेल। हामीले विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको मनसँग बात मार्ने कार्यक्रम यो मनोसंवाद कार्यक्रम हो। यहाँहरूलाई विभिन्न व्यक्तित्वहरूसँगको भलाकुसारी हामीले प्रसारण गरिसकेका छौँ। यो कार्यक्रम कस्तो लाग्छ यहाँले प्रतिक्रिया जनाउनुहोला। आज पनि हामीले त्यसै गरी विभिन्न व्यक्तित्व बोलाउने क्रममा हामीले एकजना युवा नेतालाई बोलाएका छौँ, जो सोभिउ परिषद सभापति, त्यसै गरी कोटेश्वर क्याम्पसका सोभिउ सभापति हुनुहुन्छ, युवा नेता संजय बुढाथोकी। उहाँलाई यस मनोसंवाद कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। जनआवाज टिभी र यो मनसम्मत कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छ।
अहिले राजनीतिमा हुनुहुन्छ।
हजुर
सुरु कहाँबाट गरौँ भने नि, नेपाली युवाहरू कि त राजनीतिमा छन् कि त पासपोर्ट लिएर एयरपोर्टको लाइनमा छन् विदेश जाने।
हजुर, यसलाई कसरी हेरेको छु भने नेपाली विद्यार्थीहरूलाई अहिले जुन यो +2 पढेर ब्याचलर जाने धेरै बिगबिगी बढेको छ।
यसलाई कसरी हेर्नु भएको छ?
यो 4 वर्ष मेरै कोटेश्वर बहुमुखी क्याम्पसलाई हेर्दै गर्दा यो 4 वर्ष चाहिँ विद्यार्थीहरूको के सोच आउँछ भने उनीहरूको आफन्तबाट होस्, उनीहरूको घर परिवारबाट होस् या उनीहरूको साथीहरूबाट होस्, उनीहरूलाई के टर्चर आउँछ, उनीहरूलाई के ब्रेन वास गर्छन् भने तिमीहरूले यो 4 वर्ष यहाँ ब्याचलर पढ्नुको साटो 4 वर्ष विदेश जाऊ, पैसा पनि कमाउनुहुन्छ, एजुकेसन पनि फुलफिल हुन्छ, त्यसपछि नेपाल आउनुहोस् भन्ने यो जुन ट्रेन्ड चलिरहेको छ, यसले गर्दा धेरै विद्यार्थीहरू विदेश जानुभएको छ। हाम्रै कलेजमा पनि हजुरको 1000जना जति भर्ना भयो भने तपाईँको 700जना फर्स्ट इयरमा 1000जना भयो भने फोर्थ इयरमा पुग्दा लगभग 25% मात्रै स्टुडेन्ट बाँकी, ताकि उहाँहरूको आफन्तहरूले, उहाँहरूको समाजले, उहाँहरूको घरको अभिभावकले त्यही इन्भाइरोमेन्ट बनाइरहेछन्। किनकि सबैजनाले गाउँघरका सबैजना साथीहरूले विदेश गएर पैसा कमाएर पठाउने र यहाँ 4 वर्ष त अनि किन खेर फ्याल्छस् भन्ने त्यो प्रश्नवाचक चिन्ह गरेर त्यसमा हामी चाहिँ त्यसलाई नै चिर्नलाई फेरि क्याम्पसमा बसेर राजनीति गर्दैछौँ।
यहाँले क्याम्पसमै बसेर राजनीति गर्नुभएको छ होइन, विदेशीहरूको लाइन यो एक खालको लहर पनि भन्नुभयो यहाँले होइन, देखासेखी पनि भन्नुभयो।
हजुर,
अहिले क्याम्पसहरू खाली छन्, यसको अर्थ?
क्याम्पसहरू खाली नै छन् भन्न नि मिल्दैन। धेरै विद्यार्थीहरू यी नेपालमा केही गर्छु भन्ने, नेपालमा लोकसेवातिर जान्छु भन्ने होइन, नेपालमा स्टार्टअप बिजनेस गर्छु भन्ने धेरै विद्यार्थी साथीहरू पनि पढिरहनु भएको छ। टियुमा पढ्नु भएको छ, हाम्रो क्याम्पसमा पढ्नु भएको छ। यो पढेर नेपालमा केही गर्छु भन्ने स्टुडेन्ट पनि हुनुहुन्छ। तर के छ भने विदेश जाने स्टुडेन्ट चाहिँ धेरै।
तपाईँ विद्यार्थी पनि अनि विद्यार्थीको नेता पनि अनि एउटा पार्टीसँग जोडेर यहाँ नेतृत्व गरिरहनु भएको छ।
हजुर,
यो राम्रो हो, नेपाली विद्यार्थी लाखौँ खर्च गरेर विदेशमा नेपाली पैसा लगेर विदेशमा पढ्नु, यसलाई यहाँको दल, यहाँ जोडिएको राजनीतिक दल अनि सरकार अनि तपाईँको विद्यार्थीको नेतृत्वले कसरी हेर्छ? यो राम्रो हो या नराम्रो हो? यहाँ रोकथाम गर्ने प्रक्रियामा यहाँहरूको के पोलिसी छ, या तपाईँहरूले पनि जाउँ नै भन्ने हो कि के छ यसमा?
हाम्रो नेवी सङ्घ केन्द्रीय कार्य समितिले पनि ब्रेन ड्रेन स्टार्टअप कार्यक्रमहरू धेरै नै ल्याउँछ ताकि विदेश जान विद्यार्थीहरू रोकुन् है। यहाँ विभिन्न किसिमको प्राविधिक ट्रेनिङहरू दिएका छन् ताकि यहीँ विद्यार्थीहरूलाई राम्रो जब मिलोस्, अवसर मिलोस् है। यो स्टार्टअप बिजनेसहरू अघि बढाइरहेछ नेवी सङ्घ केन्द्रीय कार्य समितिले। हजुरहरू त्यो पल्टाएर हेर्न सक्नुहुन्छ है, नेवी सङ्घलाई पल्टाएर हेर्न सक्नुहुन्छ, खोजेर हेर्न सक्नुहुन्छ। हामीले सकेसम्म विदेश जाने विद्यार्थीलाई यहीँ रोकौँ, उहाँहरूको रोजगारको व्यवस्था यहीँ मिलाउँ है, उहाँहरूको बिजनेसलाई यहीँ प्रवर्धन गरौँ भनेर हामी लागिरहेको छौँ दिन प्रतिदिन। म कलेजमा पनि, हाम्रो कलेजमा विद्यार्थीहरूले यही सरल जब पाउन् भनेर हामीले फ्री अकाउन्टिङ कोर्सहरू, अरू अरू कोर्सहरू विद्यार्थीलाई यहीँ राख्नलाई हामीले धेरै कोसिस गरिरहेको छौँ। तर विद्यार्थीहरूको अभिभावकले है, आफन्तजनहरूको टर्चरको कारण है, साथीहरूको यसो देख्दाखेरि साथीहरू राम्रो लागेको राम्रो खाएको देखिन्छ विदेशतिर होइन, त्यही कारणले गर्दा चाहिँ विदेश जान विद्यार्थीहरू बाध्य पनि हुन्छन् है, रहर पनि छ विद्यार्थीहरू।
उहाँको हाइफाई होइन। मैले किन यो कुरो जोडेँ भने तपाईँ युवा, त्यसपछि विद्यार्थीको नेता होइन, युवा नेतृत्व, अनि यो अहिलेको चाहिँ यो खालको विदेश जाने लहर होइन, अनि युवाले राजनीतिमा अलिक बढी चासो देखाएको विषयलाई मैले उठाएँ।
हजुर हजुर,
यहाँको राजनीति यात्रा कहाँबाट कहिलेदेखि?
मेरो राजनीतिक यात्रा 10 वर्ष अगाडि है, जब म कोटेश्वर बहुमुखी क्याम्पस पढ्न आएँ, त्यसपछि के देखेँ भने विद्यार्थीहरूमा, मैमा आफैमा विद्यार्थीहरूमा हाम्रो फेरि कोटेश्वर बहुमुखी क्याम्पस यहाँ कलेज काठमाडौँका विभिन्न बहुमुखी क्याम्पसतिर चाहिँ गाउँबाट विद्यार्थी आउने, कोही रामेछाप, दोलखा, यी पहाडी मुलुकबाट आउने। त्यहाँ के हुन्छ भने एउटा गाउँतिरबाट काठमाडौँमा विद्यार्थी आउनेहरूलाई धेरै इकोनोमिक क्राइसिस हुन्छ, पैसा हुँदैन गोजीमा है, उहाँहरू कलेज पढ्छ, जब गर्नुहुन्छ, कतिले जब पाउनुहुन्न, कतिलाई घरबाट खर्च पठाउनुपर्छ है। त्यही सन्दर्भमा चाहिँ म ब्याचलर थर्ड इयरमा पढ्दै थिएँ। ब्याचलर थर्ड इयरमा पढ्दै गर्दा, बिए थर्ड इयर पढ्दै गर्दा म आफैमा समस्या के भयो भने मलाई फी बुझाउन एउटा पैसा भयो। क्याम्पस प्रशासनले के टर्चर दिन्थ्यो, फी बुझाउनु भए बुझाउनु, नभए पढ्न पाउनु। विद्यार्थीले आफ्नो मनमा जुन थियो, आफूसँग जुन पैसा हुँदैन थियो त्यो पनि तिर्न नसकेर कतिजना विद्यार्थीले कलेज छोड्नुपर्ने अवस्था थियो। अब कलेजलाई होसियार गर्ने कोही थिएनन्, साथीहरू थिए, अरू अरू सङ्गठनका साथीहरू थिए कलेजमा है, उहाँहरू त अब स्वनिर्मित हुनुहुन्थ्यो, उहाँहरू अब क्याम्पस प्रशासनकै हुने। त्यो नभएको कारणले गर्दा अब विद्यार्थीहरूको धेरै नै समस्या आएको कारणले गर्दा म चाहिँ आफै राजनीतिमा यसो हेरेँ कुन चाहिँ सङ्गठन राम्रो रहेछ भने यसो लोकतन्त्र मान्ने कुन सङ्गठन भन्दा नेपाल विद्यार्थी सङ्घै राम्रो रहेछ भनेर म नेपाल विद्यार्थी सङ्घमा आबद्ध।
यहाँ क्याम्पस आएपछि मात्रै राजनीति जोइन भयो कि स्कुलदेखि सुरु गर्नु?
हजुर, मैले क्याम्पसबाटै सुरु गरेँ
यहाँ स्कुल त गाउँमै।
राजनीति। स्कुल मैले यहीँ पढेँ, काठमाडौँमा आदर्श माध्यमिक विद्यालयबाट एसएलसी दिएँ सानठिमबाट, त्यसपछि ट्रिटन पढेँ +2, अनि ब्याचलर कोटेसनमा।
ए ए ए यहाँको जन्म पनि यहीँ सानोठिमी भएको?
जन्म त मेरो रामेछापै भयो, रामेछाप हो, गेलु मन्थली 12 हो, गेलुमा भयो मेरो।
ए रामेछाप। ए गेलो उहाँ जन्म भयो। त्यसपछि यहाँले स्कुल सानोठिमीमा पढ्नुभयो।
हजुर,
त्यसपछि स्कुलमा यहाँले राजनीति कुनै चासो थिएन, दखल थिएन।
स्कुलमा राजनीति दखल थिएन स्कुलमा थिएन। मलाई राजनीति एउटा मनभन्दा पनि बाध्यता बसै मैले राजनीति सुरु गरेँ होइन।
अनि क्याम्पसमा गइसकेपछि होइन त्यहाँ क्याम्पसले गरेको त्यहाँको होइन
हजुर, एक्टिभिटिजहरू जुन विद्यार्थीहरू दमन भएर पाइन्छ, म जस्तै होइन, जुन इकोनोमिकल्ली समस्या भएका विद्यार्थीहरूलाई जुन हुन्थ्यो नि त्यो देखेर आफूलाई चित्त दुख्थ्यो।
दमन गरेको
अनि त्यही विद्यार्थीहरूको आवाज विद्रोह गर्दा गर्दै म राजनीतिमा लागेँ।
त्यसको विद्रोह गर्दाखेरि राजनीतिमा लाग्यो।
यसो हेर्दा आफूलाई ठिक्क हुने सङ्गठन मैले नेपाल विद्यार्थी सङ्घलाई देखेँ, म त्यहीँबाट नेपाल विद्यार्थी सङ्घमा आबद्ध।
तपाईँ ठुलो पार्टीमा आबद्ध हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेस भनेको नेपालको ठुलो पार्टी।
हजुर,
अहिले यो राजनीति कता गइरहेको छ?
अहिले राजनीति कता गइरहेको छ भन्दा नि अहिले राजनीति चाहिँ कता लगिरहेछन् भन्ने कुरो आउँछ है। अरू अरू विभिन्न किसिमका पार्टीहरू मिडियाबाजी गरेर हामी हुने गरेर हार हु गरेर अघि बढ्न खोजिरहेछन्, त्यो चाहिँ पुरै अराजनीतिक हो। किनभने अहिलेका नेताहरू जुनसुकै पार्टीका नेपाली काङ्ग्रेसका हुन्, नेकपा एमाले हुन्, है नेकपा माओवादी, सबै सङ्घर्ष गरेर आउँदा पार्टी, यही पार्टीको सङ्घर्षले गर्दै यही पार्टीले बनाइदिएर बहुदल बनाइदिएर आएका यही पार्टी हुन्, यही पार्टीले बनाइदिएको नियमबाट खोलिएको पार्टी हो। यही पार्टीको कुरा काट्नुभन्दा अगाडि पहिला आफ्नो पुस्तालाई पनि यी पार्टीले खोल्नु हुँदैन। यी नयाँ पार्टीहरूले आफ्नो अभिभावकलाई अभिभावक मान्नुपर्छ।
तपाईँले जे सोचेर राजनीतिमा लाग्नु भएको थियो त्यो राजनीति त्यही खालको भइराखेको छ कि तपाईँले अहिले अलग देख्नुहुन्छ अहिले यतिखेर?
राजनीति के छ भने अहिले जनताको डिमान्ड धेरै छ। अहिले यो मिडियाबाजीले गर्दा मिडिया धेरै भएर हामीले नेपालको जनताले हाम्रो गाउँकै ल अब मेरो रामेछाप गेलुको जनताले के हेरिरहेको छन्, अमेरिका अस्ट्रेलिया हेरिरहेको छ है, उहाँहरूको के हुन्छ उद्देश्य के हुन्छ, नेपाल चाहिँ अस्ट्रेलिया जस्तो होस् भनेर हुन्छ, अमेरिका जस्तो होस्, तर त्यो त कदापि पुरा हुन सक्दैन, त्यो त असम्भव कुरा हो। बिस्तारै बिस्तारै मेन्टेन गर्दै देश विकास भइरहेछ। हिजोको 62-63को अगाडिको देश र अहिलेको देशमा धेरै फरक छ नि। हाम्रो गाउँ जानलाई मलाई 24 घन्टा लाग्थ्यो, 3 दिन लाग्थ्यो भने होइन, आज त सजिलै 4-5 घन्टामा हामी आउन लाग्छौँ, त्यो पनि विकास हो है। अलिकति केही होला समस्या होला, समस्या छ भन्दैमा हामीले धेरै नै सोचेर चाहिँ अलिअलि गलत पनि भएको छन् होला, त्यसलाई चिर्दै हामी जानुपर्छ।
सही बाटोमा गएको छ मैले सोध्नु खोजेको चाहिँ। अहिले विभिन्न पार्टीका जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, स्थानीय तहमा पनि काङ्ग्रेसको पनि हुनुहुन्छ, एमालेको पनि हुनुहुन्छ, माओवादीका पनि हुनुहुन्छ।
हजुर,
पार्टीमा चाहिँ आफ्नो जिन्दगी नै समर्पण गरेर अनि टिकट पाएर उठेर होइन जित्नु भएको पनि हुनुहुन्छ। तर कोही एकाएक आउँछ अनि जनमासमा चाहिँ होइन एकदम चर्चित बन्छ, लोकप्रिय बन्छ, जसलाई गाली गर्न पनि मिल्दैन। यतिखेर हामीले गाली गर्यो भने ओहिरो के हुन्छ त गाली। के फरक काम गरे बालेनले अरू जनप्रतिनिधि र बालेन के लाग्छ?
के छ भने अब बालेनजीको चाहिँ के छ भने कुरा भने फरक कुरा भने उहाँको चाहिँ के हुन्छ, पहिलाका मेयरहरूले पनि काम गरे, काम नगरे होइन होला, ढिलो सुस्ती केहीमा भयो होला, यही रानी पोखरीको उदाहरण दिन्छु होइन, ढिला सुस्ती भयो। अहिले के छ भने बालेन मात्रै हिँडिरहेको हुँदैन, बालेन मात्रै हिँडिरहेको हुँदैन, सयौँ मिडिया हिँडिरहेको हुन्छ, सयौँले उनको तारिफ गरेर हुन्छन्। अनि जनतालाई के छ भने जनतालाई अहिलेको जनतालाई चाहिँ अलि देख्दाखेरि अलिकति उग्र शैलीको काम गरेको जनताले मन पराउँछन्, भत्काउने, तोडफोड गर्ने, झगडा गर्ने, रिलेसन मेन्टेन नगर्ने, राजनीतिक नेताहरूलाई गाली गर्ने होइन, त्यो मन पराइरहेछन्। त्यही भएर नि उहाँ त्यति नेता लोकप्रिय, नेता आफैमा लोकप्रिय छन्, यो हामीले भुल्नु हुँदैन, किनकि हिजो नेताले गरेको त्याग तपस्या हामीले भुल्नु हुँदैन होइन, तर अलोकप्रिय बनाउन खोजी कोसिस गरिरहेको।
त्यति हो। नेता अहिले लोकप्रिय छैन, कार्यकर्ता प्रेमी मात्रै भए नेताहरू, जनताले रुचाउन छोडे भन्ने
जनताले रुचाउन छोड्या त यो विभिन्न हौहल्ला गरेर होइन, मैले पनि देखेँ, म गाउँमा नि आफै चुनावमा हिँडेँ, जनताले कस्ता नेता रुचाउँछन् कस्ता रुचाउँदैनन् भन्ने भन्दा पनि जनताले चाहिँ सत्य नेताको हुन्, हिजो कसले त्याग तपस्या गरे त्यसलाई नै जनताले फलो गर्नु जरुरी छ। किनकि विभिन्न देशहरूमा पनि यस्तै सेलिब्रेटी पाराको नेताहरूलाई ल्याएर विभिन्न देशमा चाहिँ अल्पत्र परेका जनताहरूको पनि इतिहास त छ नि, रेकर्ड त छ नि। भन्नु खोज्दा राजनीतिक व्यक्ति मात्र गर्नुपर्छ। राजनीति गरेका व्यक्ति, राजनीति गर्नका लागि बनेका व्यक्ति मात्र राजनीति गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा।
यहाँ जो पनि आए राजनीति होइन,
अहिले जो पनि आउने हजुरको 1-2 लाखले चिनिसकेपछि अब जनताहरूमा एउटा कुराबाट पाउने, भोट लिने होइन, फेलियर हुने, फेलियर भए पनि त रेकर्ड छ नि त।
यहाँ अहिले के आइरहेछ भने कार्यकर्ताको बलमा नेताहरूले जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने होइन भन्ने कुरो पनि आइरहेको छ होइन। अनि फेरि हामी कार्यकर्ता कस्तो छ भने नेताले आफ्नो नेताले गरेको जे पनि सही हुने, अरूले गरेको राम्रो कामको पनि हामी चाहिँ प्रशंसा नगरिदिने, यो परिपाटी ठिक हो।
यस्तो छ, अब अरू पार्टीमा के हुन्छ हामीलाई थाहा छैन, तर हामी चाहिँ नेवी सङ्घ हामी सङ्गठनमा लागेको हिसाबले चाहिँ हामी आफ्नो पार्टी सरकारमा हुँदा पनि हामी चाहिँ विरोध गर्छौँ।
आफ्नो नेताले पनि खबरदारी गर्नु।
हामीले विरोध खबरदार गरेकै छौँ। नेवी सङ्घ जहिले प्रतिपक्षमा, नेवी सङ्घ काङ्ग्रेस या सरकारमा होस् या सरकार बाहिर होस्, नेवी सङ्घ जहिले प्रतिपक्ष, बुझ्नुभयो नि। हिजोको दिन अहिले आज सरकार हुँदा पनि कोटेश्वर बहुमुखी क्याम्पसले गृहमन्त्री विरुद्ध नारा लगाएको छ नि, हाम्रो कोटेश्वर बहुमुखी क्याम्पसलाई न्याय चाहियो भनेर हामी त चुप लागेर बस्नुपर्ने हो नेवी सङ्घ। त किन नारा लगायो भन्दा हामी प्रतिपक्षमा, हामी सङ्गठन नेवी सङ्घ जहिले प्रतिपक्षमा हुन्छ सरकारको। हिजो शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदा पनि हामी रोडमा थियौँ, भोलि पनि रोडमा हुन्छौँ, पर्सि पनि रोडमा हुन्छौँ। नेवी सङ्घ कहिले सरकार पक्ष हुँदैन, नेवी सङ्घ जहिले प्रतिपक्ष।
रविलाई सहकारी ठगी भनेर हामीले गाली गर्दै गर्दा अहिले काङ्ग्रेसमा धनु गुरुङज्यूको पनि केस आयो होइन त।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ काङ्ग्रेसले, कसरी हेर्छ यो काङ्ग्रेसकै भातृ सङ्गठन युवा नेतृत्वले कसरी हेर्छ?
हामीले के गर्नुपर्छ भने, हामीले के हेरेका छौँ भने गल्ती गर्ने नछुटोस् होइन, गल्ती नगरेकोलाई कारवाही नहोस्। उहाँको श्रीमतीजीले गर्नुभयो भनेको छ, अनुसन्धान राम्रोसँग होस्, प्रहरी प्रशासन अब अदालतले राम्रोसँग अनुसन्धान गर्नु होइन, दोषी नउम्कियोस्, निर्दोषलाई कारवाही नहोस् भनेर।
ठिकै छ राजनीतिक कुराहरू। अब हामीले किनकि तपाईँ एउटा युवा नेतृत्व राजनीतिमा लाग्यो भने हामीले राजनीतिक कुराहरू पनि गऱ्यौँ, किनकि अहिलेको राजनीतिक उथल पुथल होइन, राजनीतिक परिपाटी बिग्रेको बेला होइन, तपाईँ एउटा नेतृत्वमा हुनुहुन्छ, त्यही विषयमा हामीले कुराकानी गऱ्यौँ।
हजुर
अब नेपालको राजनीति कुन बाटो जाँदैछ एउटा, किनकि एउटा हामीले व्यवसायी भनौँ न, एउटा व्यवसायी अहिले चर्चित भएर राजा ल्याउने लडाइँमा लडिरहेको छ दुर्गा प्रसाई होइन, ऊ लोकप्रिय बन्दैछ होइन।
हजुर,
हुँदा हुँदा यत्रो चाहिँ पार्टीका विभिन्न चाहिँ मजदुर सङ्गठनहरू छन् होइन, उनीहरू नबोलिरहेको अवस्था छ, तर ट्याक्सी व्यवसायहरू चाहिँ गुहार माग्नलाई दुर्गा प्रसाईसम्म पुगे। यो कस्तो विडम्बना हो?
हो, लोकतन्त्र भनेको यही हो। लोकतन्त्र भनेको फरक मत राख्न पाइयो होइन, फरक मत राख्ने दुई चारजना, 10-20 जना, 100-200 जना हुनसक्छ, फरक मत राख्न पाइयो, त्यो फरक मतको पनि कदर गर्ने चाहिँ लोकतन्त्र हो। होला राजा ल्याउँछु भन्नुभयो, उहाँलाई फ्रीली राजा ल्याउँछु भनेर बोल्न दिएको पनि लोकतन्त्रले हो नि त, होइन र? हिजो राजा ल्याउँछु भन्ने, हिजो राजा हुँदै गर्दा लोकतन्त्र ल्याउँछु भनेर त बोल्न पाइँदैन थियो नि त। लोकतन्त्रले नै उहाँलाई बोल्न दिए हो, उहाँले बोल्न पाउनुहुन्छ।
रात आउँछ कि आउँदैन यहाँलाई कस्तो लाग्छ?
राजा हामीले के कसरी आउनु?
अनि यस्तै चाहिँ राजनीतिक वितृष्णा घट्दै गयो भने त, बढ्दै गयो भने
राजनीतिक जनताले लोकतन्त्रको स्वाद पाइसकेका, अहिले पाइसकेका। अहिले जे जनताले आफै तपाईँ भन्दै हुनुहुन्छ, जनताले राजनीतिक दलतिर वितृष्णा गर्न, नेतालाई प्रहार गर्न पाइरहेछ होइन। हिजो राजा अधिकार त पुरै पाएको छ, हिजो राजालाई त बोल्न पाउँदैन थियो।
अधिकार त पाए ठिक छ, तर नेताले काम गरेन भन्छ नि त, नेताले काम गरेन अनि मात्रै चाहिँ वितृष्णा जाग्यो नि त।
हो, जनताको एक्सपेक्टेसन हाई भयो नि त, भन्नु खोजे हाई भयो, काम भइरहेछ, लिमिटेडमा भएको छ।
होइन, ती ट्याक्सी व्यवसाय ड्राइभरहरूलाई, ती ट्याक्सी मजदुरहरूलाई के पुगेन यो लोकतन्त्रमा र अनि दुर्गा प्रसाई गुहारे? यसका चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ मजदुर सङ्गठन पनि छन्, तिनले किन तिनको हकमा काम गर्न सकेनन्?
अब के हो भने तपाईँको यो दुर्गा प्रसाई आफैमा व्यवसाय हो, दुई चारजना त्यत्रो ट्याक्सी थिए होइन, त्यो 100-200वटा 50-60वटा ट्याक्सी मात्र किन आयो भन्ने पनि त प्रश्नवाचक चिन्ह लगाउन सक्नुहुन्छ नि त। काठमाडौँ भ्यालीभरिमा त्यति 50-100वटा त ट्याक्सी छैन होला नि त।
त्यो विषयले स्थान त पायो नि।
विषयले स्थान पाएको नि त। उहाँले विभिन्न किसिमको आफूले चिनेको मान्छे युज गरेर हुन सक्नुहुन्छ है, अलिकति सरकारलाई दुःख दिउँ भन्ने एक्टिभिटिज पनि गरेर हुनसक्छ। केही ट्याक्सी व्यवसायहरूलाई तिमीहरूलाई म यो पठाऊ भन्ने एप्लिकेसनै हटा भनेर पनि भने हुनसक्छ। बिचरा ट्याक्सी व्यवसाय मजदुरहरूलाई के हो र, मजदुरहरू त एउटा कसैले उनीहरूको सपोर्टमा बोल्यो भने त्यतै लाग्ने त हो नि होइन,
त्यही त, भोलि पठाउ हटाउन पठाउ आन्दोलन हुने होला फेरि अर्को होइन।
होइन त। मैले भन्नु खोजेँ मजदुरहरू के हुन्छन् भने मजदुरहरूलाई जसले आश देखायो त्यतैतिर अलिकति हुन्छ, किनकि अलिकति होइन बम्बई हो आशा बाँड्ने होइन, हिजो कुन पार्टीको रहनुभएको थियो, हिजो अस्ति उहाँको इतिहास हेरौँ न, यही एक वर्षभित्र उहाँले 3टा पार्टी चेन्ज गरिसक्नुभयो।
अनि दुर्गा प्रसाई आश बाँड्ने मान्छे हो। राजा चाहिन्छ भन्नेलाई राजा ल्याइन्छु भन्ने होइन, होइन इतिहासै नभएको मान्छे चाहिँ अहिले लिडरसिप म लिडर हो भनिरहेको छन् क्या, कसरी आयो यो, किन भयो भन्ने लाग्छ क्या।
हो त, लोकतन्त्र यही हो, उहाँले पाउनुभयो बोल्नलाई।
होइन, लोकतन्त्रले दियो कि नेताले काम नगरेर उहाँले स्थान पाए?
नेताले काम नगरे होइन, केही ब्रेतिष्णा हुनसक्छ, नेताले काम गरेमा अलिकति कमी कमजोरी हुनसक्छ। नेताले त्यो कुरा काट्ने बाटो पनि त संविधानबाट बनाइदियो नि त। सीके राउतले भन्दै गर्दा बालेनलाई कारवाही गर्नुपर्छ भन्दै गर्दा शेरबहादुर देउवाले बोलेको कुरा पनि त सीके राउतले खुलायो नि त। लोकतन्त्रमा जसले जे गर्नु पनि पाइन्छ, कारवाही गर्ने होइन।
अहिले देशका दुईटा पार्टी गठबन्धन भएर सरकार भइरहेको छ होइन, संशोधन कुरो पनि सहमतिमा छ।
हजुर हो।
यो संविधानमा के त्रुटि थियो र के संशोधन गरे यहाँलाई जानकारी?
अब मैले यसो बुझेअनुसार सुनेअनुसार होइन, यो गाउँपालिकाहरू पनि घटाउने, नगरपालिकाहरू पनि घटाउने कुरो भइरहेको छ। हुन त यो सत्य कुरा हो, किनकि यो सबै यो पालिका स्थानीय तह धेरै भएको कारणले गर्दाखेरि धेरै झमेला छ, जनतालाई पनि झमेला छ। एक धेरै तलब पाइरहनु पर्ने, धेरै बजेट छुट्याउनु पर्ने भएको छ, त्यसलाई पनि कमी कमजोरी भइरहेछ, त्यसमा पनि मेन्टेन भइरहेछ। अरू अरू विभिन्न किसिमको कुराहरू होला, यो त अब सांसदज्यूहरूलाई होइन, एउटा संविधानमा लाग्नु भएको व्यक्तिहरूलाई थाहा होला, हामीलाई त विद्यार्थीहरूलाई लिमिटेड थाहा हुने, हामीले सुनेको।
अब अहिलेको विथिति या नेता भ्रष्टाचारीतिर उन्मुख, राजनीतिक धरातलले अलिकति बाटो छोडिसकेको अवस्था, विकृतितिर, अनि राजनीति लागेका भन्दा बाहिर चर्चा गर्ने व्यक्तित्वहरूले राजनीतिमा हाबी भइरहेको कुरालाई तपाईँले सट्ट भन्नुपर्दा कसरी भन्नु, कसरी समाधान हुन्छ कि यो अगाडि बढ्छ?
हामी एउटा नेपाल विद्यार्थी सङ्घमा लागेका कार्यकर्ता भएको कारण हामी हाम्रै पार्टीका नेताहरूले या अरू पार्टीका नेताहरूले हामी यो पार्टी त्यो पार्टी भनेर हामी सम्पूर्ण विद्यार्थीको कुरा सुन्छौँ, विद्यार्थीको हकहितमा लाग्छौँ। हामी जसले गरे पनि हामी सधैँ प्रतिपक्षमा। के भन्न चाहन्छु भने यसरी सेलिब्रेटी पाराले है एउटा आफू छुट्टै विधामा काम गरेका मान्छे है पछि छुट्टै ठाउँमा आएर राजनीति गर्नु भनेको पनि गलत हो। गर्नुपर्छ, लिमिटेड मान्छेले गर्नुपर्छ, राजनीति गर्नुपर्छ, राम्रो गर्नुपर्छ, त्यो राम्रै कुरा हो। किनकि लोकतन्त्रले सबैलाई चुनाव लड्न छुट दिएको छ होइन। तपाईँ पनि इन्डिभिजुअल गाउँ रामेछाप कहाँ हुनुहुन्छ उहाँ गएर चुनाव लड्न पाउनुहुन्छ, त्यो दिएको छ नि। अनि के हो भने उहाँहरूलाई चाहिँ सुध्रिनुहोस्, नयाँ नयाँ मान्छेलाई सुध्रिनुहोस्, यसरी नेताहरूलाई गाली नगर्नु है, पहिला आफूले आफ्नो ऐना हेर्नुहोस् अनि अरूलाई कुरा गर्नुहोस्।
ल छोडिदिनुहोस्, राजनीतिक कुरा छोडौँ। तपाईँ युवा नेतृत्व, केही राजनीतिक सवालहरू थिए, यहाँबाट उत्तर पनि पाइसक्यो। अब हामी यहाँको मनसित बात, यहाँको बाल्यकाल कस्तो रह्यो?
म अब मध्यमवर्गीय फ्यामिलीमा हुर्केँ। अब हामी तपाईँको द्वन्द्व पीडित, म जन्मिँदैखेरि यहाँ काठमाडौँ आएँ, हाम्रो शाह सन्तानै काठमाडौँ आएर बस्छ।
अहिले गाउँमा बसाइ छैन?
गाउँमा हाम्रो कोही पनि हुनुहुन्न, हाम्रो खानदानै द्वन्द्व पीडित भएर यहाँ आयौँ।
बसाइ छ
बसाइ सराइ त छैन, बसाइ उतै छ, तर हामी चाहिँ बच्चैमा, म बच्चैमा
कुनै दिन राजनीति, यहाँको राजनीति चलखेल रामेछापबाट पनि हुन्छ उम्मेदवार।
रामेछापमा त म गइरहन्छु राजनीतिको लागि, म क्षेत्रीय प्रतिनिधि पनि छु मन्थली 12बाट।
ए ए
रामेछाप त म गइरहन्छु, भोट पनि हालेँ, यतै छु अहिले।
भने जन्म मात्रै रामेछापमा भयो, हुर्काउन पाउनु भयो रामेछापको माटोसँग?
हुर्किन पाएनौँ हामी, मलाई थाहा नै नभए किनभने हामी काठमाडौँ आयौँ, किनकि अब त्यतिखेर अब द्वन्द्वकालमा अब हामीलाई हाम्रो परिवारलाई माओवादीहरूले विस्थापित गरे भनेर हामी यहाँ आयौँ होइन।
ए
हाम्रो बुवाहरू ठुलबुवाहरू सबैजना द्वन्द्व पीडित नै हुनुहुन्छ, सबै हाम्रो शाह सन्तानै यहीँ।
सबै आउनुभयो। के गर्नुहुन्थ्यो बुबाहरू? के आर्मी पुलिसमा हुनुहुन्थ्यो कि?
बुवाहरू राजनीति गर्नुहुन्थ्यो त्यतिखेर, नेपाली काङ्ग्रेसको अङ्कलहरूले, बुवा भन्दा नि अङ्कल ठुलबुवाहरू, त्यही भएर
ए ए माओवादीभन्दा बाहेक अर्को पार्टी भएको कारणले
अर्को पार्टी हाम्रो कङ्ग्रेसी भएको कारणले गर्दा गाउँ छोड्नु पर्यो।
गाउँ छोड्नु पर्यो। त्यसपछि यहाँको त बाल्यकाल पुरै टिभीमा बित्यो।
पुरै मेरो सहरमै यहीँ कोसल्टा ठिमी हजुर जडीबुटी।
कौशल ए सुनाउनु न कसरी अलिकति अनुभव।
जे होस् गाउँबाट काठमाडौँ आउँदा चाहिँ अब आफ्नो हाम्रो बुवा मम्मीहरूले त्यो तयारीमा नआएको हुनाले धेरै सङ्घर्ष गर्नुभयो है, धेरै सङ्घर्षमै बित्यो बाल्यकाल है। कहिले प्राइभेट स्कुल कहिले सरकारी स्कुल, फर्स्टमा बच्चामा प्राइभेट स्कुल पढ्यौँ, पछि अलिकति इकोनोमिक अवस्था अझै तल भएर सरकारी स्कुलमा पढ्यौँ। स्कुल पनि चेन्ज गर्दै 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 पढ्यौँ, किनकि ठाउँ पनि चेन्ज, कहिले जडीबुटी बस्ने, कहिले नरेफाट बस्ने, कहिले भक्तपुर बस्ने, त्यो हुनाले स्कुल पनि धेरै चेन्ज गरियो होइन। मेरो त लगभग तपाईँको एसएलसी दिँदासम्म मेरो त 8वटा स्कुल चेन्ज भयो, त्यस्तो भयो।
वर्षको एउटा झन्डै।
झन्डै वर्षको एउटा स्कुल पनि चेन्ज गरियो।
यति ह्यान्डसम मान्छे हुनुहुन्छ, राजनीतितिर लाग्नु भएको छ, यहाँ त मोडल खेलेको भने कलाकार बन्नु, त्यता इन्ट्रेस्ट भएन?
होइन, मलाई राजनीतिमा इन्ट्रेस्ट, मैले हजुरलाई भनेँ नि अघि पनि भनेँ, जुन बेला म कोटेश्वर बहुमुखी क्याम्पसमा भर्ना भएँ, म थर्ड इयरमा थिएँ, त्यहाँदेखि नै मलाई राजनीति नै गर्नुपर्छ।
अब यतिको ह्यान्डसम मान्छेको के छ, बिहे भयो कि भएन?
मेरो बिहे भइसक्यो
भइसक्यो, अरूले आँखा लगाउन चान्स छैन, बच्चा पनि भइसक्यो, बिहे पनि काठमाडौँमै गर्नुभयो, कि ससुराल रामेछापमै जोड्नुभयो?
छ। हजुर, ससुराल रामेछाप होइन, ससुराल नुवाकोट हो, लभ म्यारेज हो।
ए अबको यहाँको इन्ट्रेस्ट चाहिँ राजनीति भनेपछि यात्रा अब लगभग राजनीतिमै हुन्छ यहाँ।
म फुल टाइममा पोलिटिक्सै भनेर हिँडेको छु, किनकि पोलिटिक्स पनि एउटा लत रहेछ। अब त्यो विद्यार्थीहरूको सेवा गर्ने कि वा रामेछापका जनताहरू आउनुहुन्छ उहाँहरूको सेवा गर्ने कि साथीहरू आउनुहुन्छ उहाँहरूको सेवा गर्ने कि केही दुःख परे त्यहाँ पुग्ने कि। हामीलाई त के हुँदो रहेछ नि, यो राजनीति गर्ने मान्छेलाई कसैले फोन गर्दैन भने चाहिँ तनाव हुने रहेछ, ल मलाई बिर्स्यो कि क्या हो भन्ने, कसैलाई सेवा गर्न पाएन भने चाहिँ तनाव हुने रहेछ, त्यस्तो मनस्थिति पनि छ।
यहाँको बुबा काका राजनीति गर्नुहुन्थ्यो, द्वन्द्व पीडित हुनुभयो होइन।
हजुर
द्वन्द्व पीडित भइसकेपछि यहाँ जन्मिन मात्रै रामेछापमा भयो, काठमाडौँ आएर हुर्किनु भयो।
हजुर।
तर रामेछापको माया कसरी जाग्यो यहाँलाई?
रामेछापमा म के भयो भने 6 देखि 7 क्लास, 6 क्लास चाहिँ म रामेछाप मेरो गाउँमै पढ्नु गएँ एक वर्ष।
ए फेरि जानुभयो बिचमा पढ्नु है?
म मेरो हजुरबुवा मेरो हजुरबुवा त्यहीँ बस्नुभयो पछि,
त्यो 8 नम्बर स्कुलमा त्यो पनि पऱ्यो एउटा।
त्यो पनि एउटा भयो। हजुरको म 6 देखि 7 कक्षा पढ्दा चाहिँ म रामेछापै गएँ, मेरै गाउँ गएँ। मेरै गाउँ गएर पढिसकेपछि मलाई काठमाडौँदेखि अहिलेसम्म पढ्यो, त्यो पहाडतिर नगएको, त्यो गाउँ गएपछि त्यहाँको प्रकृतिले मलाई जित्यो।
त्यो एक वर्ष गाउँ बसाइका केही छन् त्यस्ता रमाइला कुराहरू?
अब धेरै साथीहरू बनाइयो है, त्यही साथीहरूको कारण आज मलाई गाउँमा गएर जे सबैजनाले चिन्नुहुन्छ। त्यो मेरो राजनीतिक भन्दा पनि पहिला मेरो व्यक्तिगत सम्बन्धले सबैले चिन्नुभयो गाउँतिर।
अहिले पनि सक्रिय हुनुहुन्छ काका बुवा राजनीतिमा?
म गाउँ गइरहन्छु। हजुर, अहिले ठुलोबुवाहरू अलिकति न्युट्रल हुनुहुन्छ, म मात्र छु।
राजनीतिमा बुवा काकाहरू
मेरो सन्तानमा म के बोल्नु, मेरो दाइ केन्द्रीय सदस्य हुनुहुन्छ तरुण दलको।
भनेपछि बुवा काका एउटा तपाईँको पारिवारिक नै पहिले काङ्ग्रेसमा हुनुहुन्थ्यो, यहाँले पनि त्यही पार्टी रोज्नुभयो र त्यसमा लाग्यो।
त्यो पार्टी रोज्नुभन्दा पनि अब मलाई पछि नेपाल विद्यार्थी सङ्घै मन परेर चाहिँ म त्यसमा।
अरूभन्दा नेपाल विद्यार्थी सङ्घमा चाहिँ के भेट्नुभयो त्यस्तो?
नेपाल विद्यार्थी सङ्घमा लोकतन्त्रै छ, अरू जस्तो छैन कि फ्री छ कि छ।
अरूमा छैन लोकतान्त्रिक गणतान्त्रिक केही छैन।
अरूमा अलिअलि लोकतन्त्र अप्नाउनु खोजे जस्तो देखिन्छ होइन, तर त्यो फ्रिडम चाहिँ नेपाल विद्यार्थी सङ्घमा भेट्छ होइन। अब हेर्नुहोस्, जुनै पनि कलेजमा आफ्नो छुट्टै भाव राख्न पाइयो नि त, आफ्नो नेता चित्त बुझेको छैन भने नेतालाई गाली गर्न पाइयो नि त। यो नेवी सङ्घमा मात्र, नेपाली काङ्ग्रेसमा मात्र सम्भव छ। अरू पार्टीमा देखाउनुहोस्, अरू पार्टीमा उदाहरण देखाउनुहोस् न, इक्जाम्पल एउटा पनि छैन।
अरू पनि त्यसै भन्नुहुन्छ।
अरू पार्टीको कुरा हेर्दै गर्दा, इतिहास हेर्दै गर्दा थाहा भइहाल्छ। हाम्रोमा त्यो छ, लोकतान्त्रिक छ नेपाली काङ्ग्रेस।
एकदम लोकतान्त्रिक पार्टी भनेको नेपाली काङ्ग्रेस
हाम्रो पार्टीका केही नेताले अर्को नयाँ आएको पार्टीले आफ्नो पार्टीलाई लोकतान्त्रिक भन्दै गर्दा आज सचिव र अध्यक्ष बिच कति झगडा परिरहेको छ त्यो त देखिरहनु भएको छ होइन। कति अलोकतान्त्रिक रहेछ भने त अहिले थाहा भयो नि त। एउटाले अर्कोलाई कारवाही गर्ने, अर्कोले अर्कोलाई कारवाही गर्ने।
भनेपछि त्यो त अब पुराना पार्टीहरू साङ्गठिक रूपमा तलैदेखि आउँछन् होइन, त्यो एक खालको माया ममता होइन, पार्टीसँग रिलेसन, भातृत्व, भाइचारा सबै हुँदै आएको कारणले पनि पार्टी पुराना पार्टीहरूको चाहिँ त्यो हुन्छ।
हजुर हजुर
नयाँ पार्टीमा एकैचोटि जन्मिया हुनाले होइन मित्रता भइसकेको हुँदैन, भाइचारा भइसकेको हुँदैन, भातृत्व भइसकेको हुँदैन, त्यो भएर पनि यस्ता खालको किचर आएको हुनसक्छ।
हजुर
रामेछाप आउने जाने एकदम छ।
छ। म 3-3 महिना 2-2 महिनामा रामेछाप गाउँ जान्छु। गाउँका साथीहरू, दाईहरू है, अभिभावकहरूलाई भेट्छु।
त्यही एक वर्ष त्यहाँ पढायो हुनाले माया जागो।
हजुर, एक वर्ष त्यहाँ हुनाले आफ्नो त्यहाँ यसो त्यहाँका हुन्छ नि इष्टमित्रहरूले त्यहाँ भन्दै गर्दा, त्यहाँ आफूलाई चिनाउँदै गर्दा त्यो खुसी लाग्यो मलाई। किनकि म त्योभन्दा अगाडि गाउँै गएको थिइनँ। म एकैचोटि 6 क्लासमा हुँदा गाउँ गएको, एक वर्ष त्यहीँ पढेँ है, श्रीमावि सिक्रालमा पढेँ। अनि त्यहाँ त्यस्तो बसिहालेँ। बसिसकेपछि म चाहिँ गाउँमै बस्नुपर्ने रहेछ, काठमाडौँमा सकिँदो रहेछ होइन।
अहिले क्याम्पसको राजनीति गर्दै हुनुहुन्छ यहाँ, भूगोलको राजनीति गर्नुपर्दा रामेछापै जानुहुन्छ, रामेछापबाटै गर्नुहुन्छ।
हजुर, रामेछापै जान्छु। हजुर, मलाई सहज पनि रामेछाप छ, मलाई रमाइलो पनि रामेछाप लाग्छ होइन। आफू जन्मेको ठाउँ पनि हो, मेरो पुस्ता पुस्ताले बिताएको ठाउँ हो।
मैले अघि नै भनिसकेँ, यहाँले पनि उत्तर दिइसक्नुभयो, मेरो यात्रा राजनीतिमै नै हुन्छ होइन, दायाँ बायाँ छैन मेरो।
हजुर, छैन।
राजनीति अलावा यहाँको के छ पेसा?
अहिले विद्यार्थी छु म, पेसा गरिरहेको छु केही न केही। एउटा रेस्टुरेन्ट थियो, क्याफे थियो, अहिले बेचेँ, अहिले यत्तिकै बसिरहेको छु। फेरि केही व्यवसाय गरौँ कि भनेर बसिरहेको छु।
ठेकापट्टा, किनकि नेताहरूले त ठेकापट्टा गर्छ भयो।
छैन, रामेछापमा ट्रेन्डै छ नेताहरूले ठेकापट्टा गर्ने है, र म चाहिँ त्यो छैन।
तपाईँ त्यता हुनुहुन्छ, रेस्टुरेन्ट व्यवसायी हुनु।
म त रेस्टुरेन्ट क्याफे गरेको थिएँ, अहिले छोडेँ। म चाहिँ फुल टाइम पोलिटिक्स गर्ने भएर त्यो केही गर्नै सक्ने टाइम छ, म गर्नै सक्छु।
अनि पोलिटिक्सले परिवार पाल्न सम्भव छ?
गाह्रो छ। अब मेरो बुवा मम्मी अझै पसल गर्नुहुन्छ होइन, मलाई सहज भनेकै बुवा मम्मीले गरिदिनु।
कति भाइ यहाँ?
दुई भाइ छौँ हामी।
दुइटै राजनीति हुनु।
दाईको व्यवसाय छ, दोहोरी व्यवसाय होइन, उहाँले पनि धेरै सहज गर्नुभएको छ।
ए म पनि।
अब म चाहिँ फुल टाइम पोलिटिक्स गर्ने बस
ए दाईको दोरी कहाँ छ?
यहीँ कोटेश्वरमा छ।
ए दाजुको दोरी व्यवसाय छ, बुवाको पसल छ, यहाँको क्याफे थियो अलि अगाडि।
हजुर हजुर
अहिले चाहिँ पुरै राजनीतिलाई समय दिनको लागि यहाँले छोड्नुभयो, बुबा दाईले सपोर्ट गरिरहनु भयो।
हजुर, गर्नुभएको छ, जब गर्नुहुन्छ अकाउन्ट।
यहाँको मिसेस काम गर्नु होला। ए त्यताबाट पनि यहाँलाई राजनीति गर्न सहज छ।
हजुर, सहज।
त्यसपछि यहाँले फुल टाइम राजनीतिलाई दिनुभयो।
हजुर।
दर्शकवृन्द, हामीले विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको मनसँग बात मार्ने कोसिस गर्ने यो कार्यक्रम मनोसंवादमा हामीले आज एकजना युवा नेता जसलाई बोलायौँ हामी र उहाँसँग संजय बुढाथोकी, जोसँग हामीले अहिले कुराकानी गरिरहेको छौँ, उहाँको राजनीतिक दखल होइन, उहाँ लागिरहेको पार्टी र उहाँले गरिरहेको नेतृत्व, उहाँले अहिले उहाँसँग भइरहेको भलाकुसारीबाट यहाँले के सोचिरहनु भएको छ, अबको युवा नेतृत्व र पुराना नेताहरू बीच यहाँले के भिन्नता देख्नु, त्यो विषयमा पनि हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। नेपाली काङ्ग्रेसमा अलिक वृद्ध नेताहरूको हाबी बढी छ भन्ने छ नि,
त्यस्तो छैन, युवा भन्नेले पनि त युवालाई समेटेको देखिँदैन हेर्नुहोस्, किनकि एउटा लिडरमा माथिल्लो स्तरमा हुने मान्छे अलिकति म्याच्योर चाहिन्छ, म्याच्योर चाहिन्छ। आफै भन्नु म्याच्योर मान्छे तपाईँलाई तपाईँको बुवाले भने मान्नुहुन्छ कि हुँदैन, अब बुवाले गलत अर्थी उपदेश दिनुहुन्छ भनेर चाहिँ आफूले आफूलाई प्रश्नवाचक चिन्ह गरेर आउँछ।
यो युवाहरूको नेतृत्व चाहिँ नि भातृ सङ्गठनहरू मात्रै हो।
अग्रज मान्छेहरू चाहिन्छ। होइन, युवाहरूको नेतृत्व नि चाहिन्छ, तर आवश्यकता अनुसार चाहिन्छ। तर पार्टी नै हाँक्छु भनेर चाहिँ युवाहरूले चाहिँ होइन अलि दमन नदेखाएको हुन्छ, किनकि अलिकति अभिभावक चाहिँ एउटा भूमिका चाहिँ खेल्छ। जुन अहिले पार्टी सभापति शेरबहादुर देउवाले खेल्नु भएको छ भूमिका, उहाँले राम्रो भूमिका खेल्नु भएको छ, उहाँले महामन्त्री द्वयहरूलाई चलाइरहनु भएको छ, भनिरहनु भएको छ।
तपाईँकै पार्टीकै चर्चित व्यक्तित्व हामीलाई पनि मनपर्छ होइन, उहाँहरू र अहिले तपाईँ मानिसहरू पनि महामन्त्री दुवै, उहाँहरूले पार्टी चलाउने बेला भइसकेको छैन अझै।
अहिले छैन, अझै सिक्नुपर्छ, अझै सिक्नुपर्छ।
र केही साथीहरू त उहाँले चलाइदिए भए हुन्थ्यो भन्ने पनि त छ नि काङ्ग्रेसभित्रै।
काङ्ग्रेसभित्र त त्यही फरक मत राख्न पाइन्छ, यो लोकतान्त्रिक पार्टी हो। केही साथीहरूले उहाँले चलाइदियो हुन्थ्यो भन्थ्यो, त्योभन्दा धेरै साथीहरूले त पार्टी सभापति शेरबहादुर देउवाले चलाउँदा ठिक हुन्छ भनेर त भोट हाल्नुभयो त होइन। फरक मत राख्न पाइयो, केही साथीहरूले मात्र भन्नुभयो, धेरै साथीहरूले भन्यो भने त आज अर्कै पार्टी सभापति।
पार्टीको नेतृत्व गर्नु र सरकार नेतृत्व गर्ने फरक पाटो हो कि यहाँलाई के लाग्छ? उसैले गर्नुपर्छ कि
अब पार्टीको नेतृत्व र सरकारको नेतृत्व फरक पाटो भन्दा फेरि चलाउन सक्छ भन्ने कुरामा हुन्छ। हिजो गिरिजा बाबुको पालामा गिरिजा बाबु पार्टी सभापति हुँदा अरूलाई प्रधान अब आवश्यकता अनुसार हुन्छ। अहिले शेरबहादुर देउवाले पार्टी सभापतिले अरूले नचलाउने अवस्था, अरूले चलाउन नखोजेको आफूभन्दा योग्य होइन, सबैले तपाईँले भन्नुपर्छ भनेर भोट हाल्नुभयो संसदीय दल होइन।
आफूभन्दा योग्य अरू नदेखे अब पार्टी होइन, अरूले नदिए भन्ने पनि त कुरो।
नदिया भन्ने हुँदैन, हाम्रोमा नदिया भन्ने कुरो हुँदैन। नभए पार्टी सभापति शेरबहादुर देउवाज्यू आफै संसदीय दलको नेता घोषणा एक्लै गर्नुहुन्थ्यो होला नि त, अरू पार्टी जस्तो। उहाँ विरुद्ध त गगन कुमार थापा पनि उठ्नु अनि उहाँ त नेताहरूले भोट हाले, संसदहरूले भोट हालेर तपाईँ नै प्रधानमन्त्रीको लागि योग्य हुनुहुन्छ भनेर पठायो त।
उहाँलाई त भोट हालेर संसद दलको नेता बनाएको पऱ्यो होइन, अरूले उठ्न नदिएको भन्ने कुरो नि छ नि संसद।
उठ्न नदिएको कस्तो, नभए गगन कुमार थापा कसरी उठ्नुहुन्छ? गगन थापा कसरी उठ्नुभयो त? उठ्नुभयो त उहाँ। हो, लिमिटेड मान्छेले, हजुरले भने जस्तो थोरै मान्छेले मन पराउनु भयो पार्टी सभापतिज्यूलाई, शेरबहादुर देउवाज्यूलाई धेरै मान्छेले मन पराउनु भयो। पार्टी प्रधानमन्त्रीको क्यान्डिडेट हुनुभयो, संसद दलको नेता हुनुभयो,
अब पनि शेरबहादुरजी नै हुनुहुन्छ प्रधानमन्त्री,
है संसदीय दलको नेता त उहीँ हुनुहुन्छ अहिलेसम्म, अब उहीँ त हुनुभयो।
उहाँले अरूलाई नदिएसम्म त।
अब अर्को संसदीय दल नेता नहुनुहुन्छ, उहाँलाई नहराउन्जेलसम्म। हामी लोकतन्त्र मान्ने हो, हामी त के मान्छौँ, चुनावमा महाधिवेशनमा जसले भोट हाल्छ त्यसलाई मान्ने हो, जसले जित्छ त्यसलाई मान्ने हो नि त काङ्ग्रेसमा त। अब पार्टी सभापति शेखर कोइरालाले जित्यो भने त आज शेखर कोइरालालाई मान्थ्यौँ, संसदीय दल नेता पनि उहीँ हुनुहुन्थ्यो होला।
यहाँ केही पार्टीहरू मिसन 84 84 84मा देखा जाएगा भन्दै हिँडिरहेका छन्। नेपाली काङ्ग्रेस यही सत्ता ढाल्ने, सत्तामा चढ्ने, सत्ताको वरिपरि घुमिरहेछ कि फेरि साङ्गठनिक रूपमा र 84को लागि के तयारी गर्दैछ?
मिसन 84 होइन हेर्नु, मिसन अहिले हो, मिसन आज हो, त्यो भोलि बात भने जस्तो हो। आजलाई यसो जनतालाई देखाउनलाई, जनतालाई त्रसित बनाउनलाई मिसन 84 नभनौँ, मिसन आज भनौँ। आजबाट सुरु गर्नु, परिवर्तन आजैबाट सम्भव छ नि त। किन 84 भन्नु पर्यो? यो यस्तो जनतालाई बेवकुफ बनाउन खोजेको मिसन त आजबाट सुरु हुनु पऱ्यो नि त। आज के मिसन गर्नु भएको छ त? खालि
84को लागि नेपाली काङ्ग्रेस आजदेखि सुरु गरिरहेछ
84को लागि होइन, नेपाली काङ्ग्रेसले 2007 सालदेखि सुरु गरिरहेको छ त।
होइन, 84को चुनावको लागि।
84को चुनावको लागि नेपाली काङ्ग्रेस डगमगाइदिएन। ती कुरा चाहिँ अब एउटा नेपाली विद्यार्थी सङ्गठनको
84मा काङ्ग्रेस के भन्दा घट्छ कि बढ्छ?
बढ्छ, बढ्ने आदर्श छ त।
आधारहरू बढ्ने आधार,
काङ्ग्रेसले राम्रो काम गर्छ, जनताको कुरा सुन्छ। काङ्ग्रेसले जे पाए त्यही बोल्दैन, काङ्ग्रेसले मैले यो गरेँ त्यो गरेँ भनेर एडभर्टाइज गर्न चाहँदैन।
तर गएका चुनावमा घट्दै आएको छ नि त।
घट्दै आउँदै गर्दा पनि यसपालि त फर्स्ट भयो पार्टी, कसरी फर्स्ट भयो भन्दा त केही नभए नि त काङ्ग्रेस त रहेछ नि भन्ने भयो। यही कङ्ग्रेसको विकल्पमा एक दुईवटा पार्टी, नयाँ पार्टी हिरो बन्यो होला, जित्यो होला नि दुई चार सिट होइन।
अब यो गठबन्धनको चलखेल चाहिँ सक्यो कि फेरि चुनावमा गठबन्धन हुन्छ कोही न कोही
गठबन्धन अब नहुन सक्छ, किनकि पार्टी सभापतिले नै अब गठबन्धन नगर्ने भनेर अस्ति है महासमितिको चुनावबाट व्यक्त गर्नुभएको छ धारणा।
नगर्ने?
भोलिको बादर के छ,
अब सिङ्गल सिङ्गल जाँदा पनि बढ्छ यहाँको सिङ्गल जाने।
सिङ्गल सिङ्गल जाँदा नेपाली काङ्ग्रेसमा 101 नेता हुनुहुन्छ त, गठबन्धन गरेर त हामीले कति सिट गुमाएको छ हामीलाई त ठाडो थाहा छ नि त। हिजोको दिन समानुपातिक मत हेर्दै गर्दा कति ठाउँ त नेपाली काङ्ग्रेस बढी थियो, देशभरिमा एक दुईवटा ठाउँबाट त आयो त माओवादी समानुपातिकको हेर्दा, अरूमा त सबै काङ्ग्रेस बढी थियो नि त। त्यसको मेन उदाहरण त काङ्ग्रेसले धेरै ठाउँ जित्ने रहेछ भन्ने थियो। तर आफूले आफ्नो सिट त्यागेर भए नि हामीले माओवादीलाई समाजवादीलाई अवसर दिए हो। काङ्ग्रेसका कयौँ मान्छे, मै आफै द्वन्द्व पीडित हो, रामेछापमा हामीले गठबन्धनलाई भोट हाल्यौँ होइन, मेरो बुबाहरू मेन द्वन्द्व पीडित हो, उहाँहरूले गठबन्धनलाई भोट हाल्नुभयो।
आफैले भोट हाल्नुभयो, मनमा हालौँ हालौँ लाग्ने होइन, बाध्यता पर्ने होइन, यो मिसनै यस्तो छ भन्ने हुने के रहेछ?
मनमा यस्तो के हो भने त्यतिखेरको आवश्यकता चाहिँ गठबन्धनलाई भोट हाल्नु पर्ने
पीडित भएको होइन, दुःख पाएको,
बिर्स्यौँ त्यतिखेर। कसरी बिर्स्यौँ भने अब त्यतिखेरको आवश्यकता के थियो भने हिजो संविधानमा आक्रमण थियो, त्यतिखेर संविधानमा जुन आक्रमण भएको थियो है, त्यसपछि चाहिँ हामीले गठबन्धनलाई भोट हाल्यो भने चाहिँ देश चाहिँ राम्रो बाटोमा जान्छ भन्ने थियो। तर माओवादी पार्टीले लास्टमा त्यस्तै बनाइदियो होइन, कहिले खोज्छ।
कहिले कोसँग कहिले कोसँग सरकार चलाउने बेला होइन, अहिले देशका दुईटै ठुला पार्टीहरू सरकार भइगयो,
यो राम्रो पनि हो। यो त्यस्तो दुईवटा ठुलो पार्टी मिल्नु भनेको यो जनताको आवश्यकता पनि। जनताले यो काङ्ग्रेसलाई त्यो तपाईँहरू सत्तामा बस्नुहोस् भनेर पहिलो पार्टी बनायो, अब एमालेलाई तपाईँहरू पनि सत्तामा जानु योग्य छन् भने दोस्रो पार्टी बनायो होइन, उहाँहरू दुईवटा मिल्नु ठिक भइरहेछ।
जे भयो अहिले चाहिँ ठिक भइरहेछ।
किन ठिक भइरहेछ? जनताले भनेको जनताको माग पुरा भइरहेछ। जनताले त यी दुई पार्टीलाई त ठुलो पार्टी बनाएको कारण के हो भने सरकारमा जानु योग्य भनेर बनायो नि त होइन। आज जुन जनताले चाहन्छ त्यो भएको छ।
त्यही पनि अहिले त केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा छ। काङ्ग्रेसको भावनालाई उहाँले आत्मसात गर्नु भएको छ,
काङ्ग्रेसको भावनालाई गर्नु र एमालेको भावनालाई गर्नुभन्दा अब जनताको भावनालाई गर्नुपर्छ।
जनता राष्ट्रको भावनाको पक्षमै हुनुहुन्छ उहाँ।
अहिले पहिला जस्तो भन्दा पनि अहिले धेरै तपाईँले देख्नुभयो होला, पहिला कस्ता कस्ता अभिव्यक्ति आउँथ्यो, अहिले केपी ओलीमा धेरै सुधार आएको छ भन्ने कुरो त छ नि। त्यो तपाईँको मनलाई पनि थाहा होला, मेरो मनलाई पनि थाहा होला है। अहिलेको प्रधानमन्त्री जुन हामीले सोचेको भन्दा पनि राम्रो हुनु।
अहिले प्रधानमन्त्रीज्यू र बालेनको जुवारीलाई के भन्यो?
अब बालेनले जुवारी खेलिरहनु भएको छ, प्रधानमन्त्रीज्यूले फर्काउनु भएको छैन। अब विचार फर्काएर नि के काम होइन। एउटा काठमाडौँ महानगरपालिकाको मेयरलाई प्रधानमन्त्री त जुन आउनु राम्रो देखिरहेको हो, बालेनले जे लेख्नुहुन्छ उहाँले केही टिका टिप्पणी त गर्नु भएको छैन। हो, त्यो चाहिँ एउटा नेता भन्ने कुरो हो। जनताले गरेका या अरू व्यक्तिले गरेका कसैलाई चाहिँ उहाँले नर्मली लिनु नै राम्रो, त्यही हो लोकतन्त्र, बुझ्नुभयो। उहाँले केही टिका टिप्पणी गर्नु भएको छैन, उहाँले केही कारवाहीको गर्नु भएको छैन, उहाँले कहीँ गएर बुद्धा हाल्नु भएको छैन, ठुलो कुरो त्यही हो।
दर्शक, हामीले आज एकजना युवा नेतासँग कुराकानी गरिरहेका छौँ। यहाँलाई कस्तो लागिरहेको छ? हामी कार्यक्रम अन्त्यतिर पनि आइसकेका छौँ। हामी सधैँ यहाँलाई मनसंवाद कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँको मनसँग बात मार्ने कोसिस गर्छौँ। आज युवा नेता संजय बुढाथोकीज्यूसँग हामीले कुरा गऱ्यौँ, जो सोभियत परिषदका सभापति हुनुहुन्छ भने कोटेश्वर क्याम्पस सभापति हुनुहुन्छ। उहाँले आफ्ना अहिले भइरहेका राजनीतिक कुराहरू होइन, राजनीतिक चर्चाका कुराहरू, भोलि हुने चुनावका कुराहरू, सबै कुराहरू कुरा गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो? हामी अन्त्यतिर आइसकेका छौँ।
हजुर
समय सान्दर्भिक कुरा गऱ्यौँ भन्ने पनि लाग्यो।
हजुर।
यहाँको बालापनसँग पनि अलिअलि खेल्यौँ। युवामा त यहाँको राजनीतिमै यहाँ विवाहित पनि भइसक्नु भएको छ, या व्यवहारिक पनि गृहस्थी पनि सम्हालिसक्नु भएको छ। त्यस कारणले हामी सकेसम्म यहाँको मनसँग हामीले बात मार्ने कोसिस गऱ्यौँ। यो अन्त्यमा यो सोधे भए म यो भन्थेँ भन्ने मैले भन्न लागेको मन लागेको केही कुरा
अब म के भन्न चाहन्छु भने म अब एउटा कोटेश्वर बहुमुखी क्याम्पसको सोभि सभापति भएको हैसियतले, देशभरिको सोभि सभापतिको निवर्तमान सोभि परिषद अध्यक्ष भएको हैसियतले चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, विद्यार्थी नेताहरूलाई के देशमै गर्नुपर्छ भन्न चाहन्छु। विदेशभन्दा पनि देशमै राम्रो गरेर देखाउनुपर्छ। अनि सम्पूर्ण गाउँवासी विद्यार्थीहरूलाई केही समस्या भएमा, एजुकेसन सम्बन्धी हजुरहरूलाई केही समस्या भएमा सम्पर्क गर्नुहोस्। हामी नेवी सङ्घ र कोटेश्वर बहुमुखी क्याम्पस सधैँ विद्यार्थीको हक।
अन्त्यमा एउटा कुरो भनिदिनुहोस्, युवा विदेशीनुमा यहाँ वातावरण नभएर होइन, यहाँ पढ्ने ठाउँ नभएर, यहाँ बस्न नसक्ने भएर यो हुँदैन। अघि तपाईँले भने जस्तो यो लैलैमा
लैलैमा हो, बाध्यता बस गइरहेछन् विद्यार्थीहरू, कति दबाबमा, कतिजना रहरले,
पारिवारिक दबाबमा होइन, वल्लो घरकोले कमायो पल्लो घरकोले कमायो होइन, त्यसको जिन्दगी हेर तँ यस्तो भइस् भन्ने नै हो।
कसले राम्रो लाग्यो। हजुर त्यही हो। नेपालमा केही छैन भने नेपालमा सब थोक छ। हामी भन्छौँ नि, ल हेर्नु न, विदेशमा युवाहरू गइरहेछन् तर गाउँको खेत त बाँझो छ नि त। हिजो हामीले आज 10 वर्ष अगाडि म गाउँमा हुँदा, 20 वर्ष अगाडि गाउँमा हुँदा यतिखेर गाउँको खेतमा पुरै हरियाली, अहिले गाउँको खेत पुरै बाँझो छ। किन बाँझो भयो? ती युवाहरू विदेश। गाउँमा तपाईँहरूले कलेक्ट गर्नुभयो भने 30 जना युवा पाउनु, जुनै पनि गाउँ, मेरो गाउँ किन होस्, अर्का गाउँ किन होस्,
आफ्नो बारी बाँझो राखेर अर्को बारी बाँझो खन्न चाहिँ विदेशी गयो।
अब गइरहनु भएको, विदेशी रहनु भएको छ। विदेशमा के रहेछ भने अब नेपालमा के छ है, गाउँतिरको सन्दर्भमा कुरा गर्दा नेपालमा बाली लायो, सबै गर्यो, अब त्यसको उब्जनी हुन्छ, उब्जनी भएपछि खाने बस्ने होइन त्यो हुन्छ नि त। अब विदेशमा गएपछि क्यास आयो, क्यास आएपछि के हो, बोराको। कि मेरो गाउँमा 20 वर्ष अगाडि, 15 वर्ष अगाडि बोराको चामल किन्न पाइँदैन थियो, बोराको चामल पसलमा हुँदैन थियो, पसलमा किन्नुपर्ने उब्जाउनै पर्थ्यो, एउटा चिनी किन्नु पर्थ्यो, तेल किन्थ्यो, कोही कोही कहिले काहीँ नभए घिउै हुन्थ्यो होइन।
खानको लागि उब्जाउनै पर्थ्यो।
अहिले मेरो वडामा 5वटा भैँसी छैन भन्नु जनता पनि अल्छी भइरहेछन्, युवाहरू विदेश गइरहेछन्।
अलि सुकिला भए कृषकका छोराछोरी
सुकिला भइरहेको छ नि त। तपाईँको विदेशबाट पैसा आउने, त्यहाँका आनन्दले चामल एक बोरा गयो पसलमा गऱ्यो, अहिले फोन गर्ने, गाउँमा मही पाउँदैन, गाउँमा कोक र डिउ बिक्न थालिसक्यो। त्यो सत्य कुरा हो नि।
हो
गाउँमा कहाँ मही पाउँछ, गाउँमा कसो घर भैँसी पाल्छ? एउटा मेरो गाउँमा एउटा मेरो आफन्त पर्नुहुन्छ है, मेरो दिदी भिनाजु घरमा भैँसी पालेको छ, दुईवटा भैँसी पाल्छन्। गाउँका सबै मान्छे त्यहाँ बिहान चिया खान अन्त पाइएन, दुध किन्न पाइएन। अनि त्यहाँ गाउँमा मही भन्दा नि बेसी डिउ चल्न थालिसक्यो। तपाईँ गाउँमा जानुहोस्, अहिले मही दही दिने चलन छैन, अहिले डिउै झिकाएर दिने हो, फ्रिज हुन्छ सबैको घरमा। भन्नु खोजेको गाउँ चाहिँ गाउँ
होइन, नपाल्ने त गाउँ छोडेर तपाईँ जतिको चाहिँ यो लक्का जवान, यो ह्यान्डसम मान्छे, तपाईँ पनि सुकिलो मुकिलो चिप्लो चाप्लो नेता त भइसकेका मान्छे, तपाईँ भैँसी पाल्ने अवसर मिल्यो भने तपाईँ गाउँ जानुहुन्छ, पाल्न सक्नुहुन्छ?
अब यस्तो म राजनीति गर्छु तर होइन, मैले व्यवसाय गर्नुपर्दा म कृषिलाई नै रोज्ने हो। अब हाम्रो देशमा सबभन्दा धेरै परिवर्तन गर्न सक्ने भने कृषि पनि हो। गाउँका खेतहरू बाँझो छन्, हामी चाहिँ यहाँ आएर कृषि क्रान्तिको कुरा गर्छौँ, तर कृषि नै एउटा गाउँलाई। अब यदि मैले भने त 20 वर्ष 15-20 वर्ष अगाडि मेरो गाउँमा चामल किन्दैन थिए, चामल बिक्दैन थियो भनेको कारण के हो भने त्यतिखेर के थियो, कमसेकम त सेल्फ डिपेन्डेन्ट थियो, इन्डिपेन्डेन्ट। तर अहिले त त्यो रहेन नि त। अहिले चामलको लागि पसल जानु पऱ्यो नि त जनता, त मही दही छैन, त डिउ किन्न जानु पऱ्यो नि, अहिले फोन गर्ने मगाउनु पऱ्यो नि। गाउँमा युवाहरू छैन, गाह्रो छ।
अब के गरी त्यो खेती फेरि खनिएला, जोतिएला, त्यहाँ हराभरा होला, त्यहाँ अन्न फल्ला, के गर्दा त्यसो त?
अब के गर्नु पर्यो भने अब हजुरको मेरो विचारमा चाहिँ अब गाउँ गाउँमा एउटा लिमिटेड सब्जेक्ट चाहिँ कृषि सब्जेक्ट राखेर चाहिँ त्यहाँको विद्यार्थीहरूलाई पनि उब्जाउको लागि गरेर त्यहाँबाट त्यो बाली नालीबाट कति उब्जनी हुन्छ त्यो गाउँको जनतालाई जनचेतना जोगाउन सक्यो नि त्यो। यदि अब भन्दैछु धान मात्र गहुँ मात्र रोपेर हुँदैन, नयाँ नयाँ बाली नाली आएको छ, नयाँ नयाँ फलहरू आएको छ होइन। हिजो हामीले नसुनेका फलका नाम आज सुन्दैछौँ, एभोगाड भन्छ, ड्रागन फ्रुट भन्छ, हिजो त हामीले सुनेको थिएनौँ नि त बचपन हुँदा। आज त्यही चाहिँ हजुरको एभोगाड मैले दिल्लीमा, म इन्डिया जाँदाखेरि दिल्लीमा सोधेको त्यहाँ 500 रुपियाँ, 600 रुपियाँ, 700 रुपियाँ आइसक्यो। हामी यहाँ 200 रुपियाँ, 300 रुपियाँ बेच्न बाध्य छौँ। देशले एउटा त्यस्तै नीति ल्यायो भने त हामी धेरै फाइदामा छौँ नि त। सबैजनालाई उब्जनी गर्न लाएर यही स्थानीय तहले नै ठाउँ ठाउँमा आफै उठाइदिने कुरा गरेर आफै एउटा व्यवसायिक बनेर अब यही नगरपालिका, हाम्रो मन्थली नगरपालिकाले सबै एउटा 14वटा वडामा होइन, मेरो यो मन्थली नगरपालिका मात्र उदाहरण दिने, सबै वडा स्थानीय तह, अब हरेक स्थानीय तहमा स्थानीय तहले हरेक किसानहरूलाई, हरेक गाउँकालाई यति तपाईँले उब्जनी गर्नु भने हामी मार्केट लिइदिन्छौँ, हामी बजार व्यवस्थापन गरिदिन्छौँ भने सबै स्थानीय जनताहरूले सम्भव छ।
सम्भव छ? यहाँले कुरो चलाउनु भएको छ स्थानीय तहमा?
मैले स्थानीय तहमा मेरो वडा अध्यक्षज्यूलाई हाम्रो गाउँमा के के फल्छ एउटा माटो चेक गराउनुहोस् है, माटो चेक गराएर त्यो अनुसारको सबै जनतालाई बाँडिदिनु, त्यो अनुसारको बोट बिरुवा व्यवस्था गरिदिनुहोस् भनेर मैले भनिरहेको छु।
एउटा सङ्गठनमा लागिरहेको नेतृत्व, राजनीतिक दलको नेतृत्व अनि चुनाव जितिसकेको प्रतिनिधि कतिको कुरा सुन्नाइ हुँदो रहेछ?
के हुँदो रहेछ भने एउटा हामी काठमाडौँ बसेर यो उहाँहरू स्थानीय तहको मान्छेलाई काम अराएको जस्तो उहाँहरूले फिल त गरिहाल्नुहुन्छ, आफै त्यो ठाउँमा भए छुट्टै गर्ने हुन्थ्यो।
ए
तर अबको स्थानीय तहका मान्छे रिसर्चमा है, अलिक कृषिमा एउटा ठाउँ हेरेर है, अलिकति टेक्निकल दिमाग भएका है जनताहरूले चाहिँ त्यस्तोलाई चुज गर्यो भने चाहिँ साँच्चीकै स्थानीय तह विकास हुन्छ, किनकि बजेट गाउँमा पुरा छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको व्यस्तताका बावजुद पनि हामीले समय दिएर यो मनोसंवाद कार्यक्रममा सहभागी भयो। अन्त्यमा यहाँलाई केही भन्नु?
ठिक छ, म केही भन्न चाहन्न, म तपाईँहरूलाई स्पेसली धन्यवाद दिन चाहन्छु। म कति कुरा पोख्नु थियो यहाँ आएर पोख्न पाइयो। यो जनआवाज टेलिभिजनको यो मनसंवाद कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। सबैजना विद्यार्थी साथीहरूले उहाँलाई प्रबन्धन गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। दर्शक, आज हामीसँग युवा नेता संजय बुढाथोकी हुनुहुन्थ्यो, जो सोभिक परिषद सभापति हुनुहुन्छ, कोटेश्वर क्याम्पसका सभापति हुनुहुन्छ। उहाँसँग हामीले मिठो कुराकानी गऱ्यौँ, उहाँसँग मनका मनहरूसँग बात मार्ने कोसिस गऱ्यौँ। यो कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया जनाउनुहोला। जनआवाज टिभीलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र फेरि फेरिका प्रसारण पनि यहाँले यति नै माया गरेर हेरिदिनु होला भन्दै प्राविधिक मित्र नेत्रबहादुर कार्कीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम अन्त्य भएको छ। बिदा हुन्छु, नमस्कार।
हस्, धन्यवाद।